दिनदिनै हामी कमजोर बन्दै जान्छौँ अनि भन्न थाल्छौँ के भयो, यो क्रिस्चियन जीवन के हो? अनि आफै नेपालीमा भन्छ नि, नाच्न जान्दैन आँगन टेढो। धेरैपल्ट हामी यस्तो हुन्छौँ, नाच्न जान्दैनौँ अनि आँगन टेढो, नाच्नै जानेको छैन अनि आँगनलाई दोष। परमेश्वरको तपाईँ र मेरो अल्पज्ञानले गर्दा चाहिँ हामी परमप्रभुको करिबीमा जान सकिरहेका हुँदैनौँ। तपाईँ र म सबै जान्ने हुन्छौँ, जब सबै कुरा काटी टोपल्छौँ, कसैले बोल्दै गर्दा पनि अँ हो त भन्छौँ। धेरैपल्ट, धेरै धेरैपल्ट यो अल्पज्ञानको कारणले गर्दा तपाईँ र मलाई परमप्रभुको घनिष्ठतामा जान दिँदैन, दिनदिनै हामी कमजोर। आज यहाँको बीचमा म परमेश्वरको वचनलाई लिएर आएको छु। यी दिनहरूमा हामीले याद गऱ्यौँ भने, संसारलाई हेऱ्यौँ भने, आजको कोरोना भाइरसको प्रकोपले गर्दा मानिसहरू कहीँ पनि चैनको जीवन जिउन सकेका छैनन्। यो भाइरसले मानिसहरूलाई उथुल पुथुल पारिरहेछ, त्रासै त्रासले भरिदिएको छ। मानिसहरूमा आजको दिनमा मै हुँ भन्ने व्यक्तिहरूलाई पनि यसले त्रासमा पारेको छ। संसारलाई उलटपुलट पार्ने मानिसहरू, बडा बडा देशहरू, उनीहरूलाई पनि आज यो भाइरसले गर्दा, यसको प्रकोपले गर्दा विनाशमा लगिरहेको छ। यस विनाश कारण या त विनाशकारी कोभिड-19लाई हामीले हेऱ्यौँ भने कुनै पनि देशमा, कुनै पनि संसारका बडा मानिसहरूलाई डर बिना उनीहरू छैनन्। हामी जान्दछौँ, यस्तो समयमा पनि हामी जसले परमेश्वरलाई चिनेका छौँ, संसारमा जो जस्तो भए तापनि परमप्रभुले दिनुभएको आशा अनि प्रभुले दिनुभएको एउटा उमङ्ग, परमेश्वरले दिनुभएको वचनको शक्तिलाई लिएर हिँड्ने मानिस भएको हेतुले तपाईँ यहाँहरू सबलाई म परमेश्वरको वचनबाट केही उत्साह अनि आशिषमय कुराहरू बाँड्न गइरहेछु। बाइबल धर्मशास्त्रलाई खोलेर हामीले हेऱ्यौँ भने प्रस्थानको पुस्तकलाई 33 अध्यायमा जब खोलेर हेर्छौँ, 33 अध्यायको 7 देखि 11लाई हामी पढ्नेछौँ। मोसाले चाहिँ छाउनीदेखि बाहिर धेरै टाढामा पाल टाँग्ने गर्थे। तिनले त्यसलाई भेट हुने पाल भन्थे। परम प्रभुसित भेट गर्न चाहने प्रत्येक व्यक्ति छाउनीको बाहिर भएको त्यही भेट हुने पालमा जान्थे। जब मोसा निस्केर भेट हुने पालमा जान्थे, तब सबै मानिसहरू उठेर आफ्नो पालको ढोकामा खडा भई मोसा त्यस पालभित्र नपसुन्जेलसम्म तिनीहरूतिर हेरिरहन्थे। जब मोसा त्यस पालभित्र पस्थे, तब बादलको खामो ओर्लेर पालको ढोकामा खडा रहन्थ्यो। तब परमप्रभु मोसासित कुरा गर्नुहुन्थ्यो। जब मानिसहरूले बादलको खामो पालको ढोकामा खडा भएको देख्दथे, तब तिनीहरू उठेर आफ्नो आफ्नो पालको ढोकामा आराधना गर्थे। हामी 11 पदलाई हेर्नेछौँ। अन्तमा परमप्रभु मोसासित यसरी आम्ने सामने कुरा गर्नुहुन्थ्यो जसरी कोही आफ्नो मित्रसित कुरा गर्दछ। तब मोसा फर्केर छाउनीमा आउँथे, तब तिनको जवान सहायक नुनको छोरा यहोशू त्यस पालबाट निस्कँदैनथे। मित्रहरू, तपाईँलाई आज म विशेष गरी बाइबल धर्मशास्त्र प्रस्थानको पुस्तक 33 अध्यायको 7 देखि 11 सम्मका केही खण्डबाट म तपाईँलाई केही कुरा बताउन मन पर्यो। परमेश्वरले जब इजरायलीहरूलाई मिश्रीहरूको कब्जाबाट, मिश्र देशबाट निकालेर ल्याउनुको लागि उहाँले निर्णय लिनुभयो, परमेश्वर आफै नै कोसिस गर्नुभयो। त्यो समयमा परमप्रभुले एउटा सही अगुवालाई खोजी गर्नुभएको थियो अनि उहाँले मोसालाई पाउनुहुन्छ। उहाँले मोसालाई इजरायलीहरूको अगुवाको नियुक्त गर्नुहुन्छ, अगुवाको रूपमा नियुक्त गर्नुहुन्छ। अनि हामी देख्छौँ कि मोसाले इजरायलीहरूलाई लिएर चाहिँ आफ्नो परमेश्वरले भन्नुभएको प्रतिज्ञाको देशतर्फ मोसाले आफ्ना मानिसहरूलाई लिएर हिँड्छन्, इजरायलीहरूलाई लिएर जान्छन्। अनि त्योभन्दा पहिले हामी देख्छौँ परमेश्वर उहाँसँग बात गरेका। विशेष गरी आज तपाईँलाई मैले भन्नुपर्दा चाहिँ परमप्रभुको घनिष्ठता, मोसा र परमप्रभुको एउटा सम्बन्धका कुराहरू लिएर हामी विश्वासीहरूले, हामी परमेश्वरलाई जान्ने मानिसहरूले परमप्रभुसितको सम्बन्ध कस्तो हुनुपर्दो रहेछ भन्ने कुरालाई चाहिँ हामी हेर्नेछौँ। परमप्रभुसँगको सम्बन्ध कस्तो हुँदो रहेछ, परमप्रभुसँग सम्बन्ध नदिने, हुन नदिने बाधाहरू के के हुन्, अनि परमेश्वरसँग सम्बन्ध राख्दाखेरि के हुन्छ, परमेश्वरसँग घनिष्ठतामा रहँदा हुने फाइदाहरूका बारेमा हामी हेर्दै जानेछौँ। र पहिलो कुरा हामीले हेर्छौँ, यो 11 पदमा हामी जब आउँछौँ, यहाँ मोशा चाहिँ परमेश्वरसँग एउटा मित्र या त साथी जस्तो नजदिकमा, करिबीमा आएर मित्र, आफ्नो एउटा मित्रको साथमा गफ गरेको चाहिँ कुरा गरेको हामी देख्दछौँ। परमेश्वर उत्रेर आउनुभएको। यहाँ हामी के देख्छौँ भने विशेष गरी as Moses went into the tent, God came down inside the tent. हामी देख्छौँ कि मोशा जब जब उहाँ तम्बुमा, पालमा जाँदथे, तब परमप्रभु पनि मोशालाई भेट्न आउन्थ्यो। मोशा जब परमप्रभुलाई भेट्न जाँदथे, मोशालाई भेट्न परमप्रभु पनि आउनुहुन्थ्यो। परमेश्वरले आज तपाईँ र मलाई विशेष गरी उहाँको घनिष्ठतामा रहनको निम्ति या त घनिष्ठतालाई कायम राख्नको लागि चाहनुहुन्छ। अनि के के, कुन कुन कुरामा चाहिँ हामीलाई उहाँको घनिष्ठता चाहिन्छ भन्दाखेरि पहिलो कुरा चाहिँ हाम्रो पारिवारिक सम्बन्धमा उहाँसँगको घनिष्ठता हुनुपर्छ। दोस्रो कुरा हाम्रो विवाहित सम्बन्धमा नि उहाँसँगको घनिष्ठता हुनुपर्छ। अनि हाम्रो विशेष गरी श्रीमान र श्रीमतीको बीचमा पनि उहाँको घनिष्ठतालाई जब राख्छौँ, परमेश्वरले ती परिवारलाई आशीर्वाद दिँदै लानुहुन्छ। विशेष गरी यहाँ पहिलो कुरा हामी देख्छौँ, मोशासँग परमेश्वर एउटा मित्र समान बात गरेको या त ओर्लेर आएर भेटेको हामी यहाँ देख्दछौँ। प्रस्थान 33 को 7देखि 11 को बीचमा या त 11 पदमा हामी देख्छौँ, परमेश्वर चाहिँ मोशासँग एउटा मित्र समान। तपाईँलाई थाहा छ, मित्र भन्नाले हामी मित्रसँग भित्रीय कुराहरू, कसैलाई बताउन नसक्ने कुराहरू हाम्रो मित्रसँग बाँडेको हुन्छ। हाम्रो नजिकी मित्रहरू हुन्छन्। मेरा कोही मित्रहरू छन् जसलाई म सबैलाई भन्न नसक्ने कुराहरू मेरा करिबी मित्रहरूलाई म बताउँछु। अनि मेरो करिबी मित्रहरूले मलाई उहाँहरूले सुझाव दिन्छन्, मलाई उत्साह दिन्छन्, मलाई प्रोत्साहन दिन्छन्, मैले के गर्नुपर्ने के नगर्नुपर्ने भन्ने कुराहरू उहाँहरूले सिकाउँछन्। परमप्रभु र मोशाको पनि सम्बन्ध त्यस्तै नै थियो। परमेश्वरले के गर्नुपर्छ ती इजरायलीहरूलाई या त प्रतिज्ञा को देशमा जाँदै गर्दा बीचबीचमा हुने बाधाहरू, हुनुपर्ने कुराहरू, जाँदाखेरि के गर्नुपर्छ सबै व्यवस्थाहरू उहाँले बताइदिनुहुन्थ्यो। अनि आएर मोशाले चाहिँ आइकन इजरायलीहरूलाई बताउने गर्दथे। यहाँ विशेष गरी पहिलो कुरा चाहिँ परमप्रभुसँग हाम्रो सम्बन्ध चाहिँ एउटा मित्रसँग जस्तो हुनुपर्दछ। अनि हाम्रो विशेष गरी यहाँ देख्छौँ मोशा परमेश्वरलाई भेट्न गएका अनि परमेश्वर मोशालाई भेट्न आएको। कति राम्रो कुरा छ। आज तपाईँ र मेरो जीवनमा पनि तपाईँ र मैले परमप्रभुलाई कस्तो प्रकारले हामी हेर्दैछौँ, कस्तो प्रकारको सम्बन्ध हामी राख्दैछौँ, उहाँप्रति हामी कस्तो छौँ, उहाँप्रतिको घनिष्ठता हाम्रो कस्तो छ, त्यो कुरालाई हामीले याद गर्नुपर्छ। यो धेरै महत्त्वपूर्ण छ। दोस्रो कुरा हामी हेऱ्यौँ भने यहाँ परमप्रभु पुरानो नियममा मोशासँग एउटा मित्रको रूपमा हामी आएको र मिलेको या भेटेको, बातचित गरेको देख्छौँ भने येशू ख्रिस्ट र परमेश्वरको बातचित हामी जब हेर्छौँ, उहाँहरू बात गर्नुभएको कुरा देख्छौँ। यूहन्ना रचित सुसमाचार, नयाँ नियमको यूहन्ना रचित सुसमाचारको 17 को 21 र 22 पदमा हामीले हेऱ्यौँ भने, पिता जसरी म तपाईँमा छु र तपाईँ ममा, यिनीहरू पनि तपाईँमा हुन सकुन्। या त जसरी म तपाईँमा छु र तपाईँ ममा, त्यसरी नै यिनीहरू पनि तपाईँ र ममा हुन सकुन्। है, हामीले यूहन्नाको 17 को 21 र 22 मा यो कुरा पाउँछौँ। येशू ख्रिस्टले पितालाई यो कुरा बताउनुहुँदैछ। या त यहाँ परमेश्वर र पुत्रको सम्बन्धका कुराहरू हामी देख्छौँ। र तेस्रो कुरामा हामी हेऱ्यौँ भने आज बाइबल धर्मशास्त्रले भन्दछ, हाम्रो प्रभु एक दिन बादलमा आउनुहुन्छ अनि उहाँले मण्डलीलाई चाहिँ एउटा दुलहीनको रूपमा लिनुभएको छ, या त दुलहीको रूपमा हामी मान्नुभएको छ, या त दुलही समानको सम्बन्धमा उहाँले मान्नुभएको छ। मण्डली र परमेश्वर या त ख्रिस्ट येशूको सम्बन्ध चाहिँ दुलहा र दुलहीको छ। त्यसले गर्दा जब येशू आउनुहुन्छ, हाम्रो सम्बन्ध चाहिँ एउटा विवाहित सम्बन्धका कुरासँग गाँसिएका कुरामा हामी थाहा पाउँछौँ। यी सम्बन्धहरू जब हामी प्रभुको घनिष्ठतामा रहन्छौँ तब बनिबस्ने कुरा हुन्छन्। प्रभुमा जति घनिष्ठ बन्छौँ, जति गहिरो जान्छौँ, जति परमप्रभुको वचनलाई हामी लिन्छौँ नि, त्यस्तै नै उहाँको सम्बन्धमा हामी बढ्दै जान्छौँ, बढ्दै जान्छौँ। धेरैपल्ट हामी परमेश्वरको घनिष्ठतामा दुःख र कष्टको समय मात्र प्रभुलाई पुकार्ने गर्छौँ, प्रभु यो के भयो मेरो है। जब अवस्था बिग्रिन्छ, जब तपाईँ र मलाई समस्या आउँछ, जब तपाईँ र मेरो जीवनमा, परिवारमा, तपाईँ र मेरा नानीहरूमा समय या त सम्बन्ध बिग्रिँदै जान्छ, परिस्थिति बिग्रिँदै जान्छ, खराब कुराहरू आउँछन्, तब मात्र हामी परमेश्वरलाई पुकार्ने गर्छौँ मित्रहरू। तर हामीले यो जान्नुपर्छ, हाम्रो घनिष्ठता, हाम्रो परमेश्वरसँगको सम्बन्ध या त उहाँसँगको घनिष्ठता चाहिँ सदैव हुनुपर्छ। उहाँ हिजो, आज अनि सदा सर्वदा एक नासे परमेश्वर हुनुहुन्छ, एकै हुनुहुन्छ। उहाँ कहिले पनि बदलिनुहुन्न। उहाँ कहिले पनि उहाँको सम्बन्ध र उहाँसँगको नजदिकतालाई बदलाउने कुरा कहिले पनि हुँदैन। तर हामी अघि मैले भन्दै थिएँ, हामीलाई साह्रो पर्दा मात्र परमप्रभुलाई खोजिरहेका हुन्छौँ। मण्डलीमा जब मानिसहरूमा आशिषमय बन्दै जान्छन्, उहाँहरूको खल्ती भरिँदै जान्छ, उहाँहरूको आरीउदी या त उहाँहरूको ढिकुटीमा सबै सामान थपिँदै जान्छ, उहाँहरूको शरीर पुष्टिँदै जान्छ, उहाँहरूको कपडाहरू बदलिँदै जान्छ, तब हामी परमप्रभुलाई प्रशंसा गर्ने कुरा धेरै कमी गरिरहेका हुन्छौँ, धेरै कमी गर्छौँ। तर मित्रहरू, यो होइन। हाम्रो घनिष्ठता, उहाँसँगको सम्बन्ध चाहिँ सदैव एक नासे हुनुपर्छ। यो कुरालाई हामीले कहिले पनि भुल्नु हुँदैन, कहिले पनि भुल्नु हुँदैन। यो कुरालाई हामीले जहिले तहिले याद गर्नुपर्छ। हाम्रो परम प्रभु चाहिँ हामी जति उहाँसँग जान्छौँ, जसरी मोसा चाहिँ उहाँ तम्बुमा जब गए, तब त्यो पालभित्र जब गए, तब परमेश्वर पनि उत्रेर आउनुभयो। तब जब परमेश्वरप्रति तपाईँ तृषित बन्नुहुन्छ नि, परमेश्वर पनि तपाईँमा नजदिक भएर आउनुहुन्छ। परमेश्वरलाई जब तपाईँले खोज्नुहुन्छ, उहाँ तपाईँको करिबीमा आउनुहुन्छ। परमेश्वरको निकटमा भएर तपाईँ जब जानुहुन्छ, उहाँको गुणगान गाउनुहुन्छ, उहाँको खोजी गर्नुहुन्छ, उहाँ तपाईँको करिबीमा आउनुहुन्छ। यो कुरालाई तपाईँ र मैले जान्नुपर्छ। तर जीवनमा धेरैपल्ट हाम्रै कमी कमजोरीले गर्दा, हाम्रै लापरवाहीले गर्दा, हाम्रै भनौँ विचारधाराले गर्दा हामी परमप्रभुलाई देख्न सकिरहेका हुँदैनौँ। There are kind of barriers in our life. हाम्रो जीवनमा धेरै प्रकारका बेरियर्सहरू आउँछन्, बाधाहरू, जसले चाहिँ परमप्रभुलाई चाहिँ घनिष्ठतामा रहन दिँदैन। पहिलो कुरा, हामी बाइबल धर्मशास्त्रलाई पढेर हेर्नेछौँ। बाइबल धर्मशास्त्रलाई हामी खोलेर हेर्नेछौँ कि विशेष गरी मत्ती रचित सुसमाचारलाई खोलेर हामी हेर्नेछौँ। मत्तीको पुस्तक जब हामी खोल्छौँ, मत्ती रचित सुसमाचारलाई 13 अध्यायमा जब जान्छौँ, 13 अध्यायको 5 र 6 पदमा हामी जब हेर्छौँ, त्यहाँ एउटा बिउ छरेको बारेमा हामी देख्छौँ। अनि यो चाहिँ विशेष गरी यो बिउ चाहिँ हामी देख्छौँ, यो 5 र 6 लाई हेर्दा केही बिउ ढुङ्गेनी जमिनमा परे, उहाँ धेरै माटो थिएन र गहिरो माटो नभएकोले ती छिट्टै उम्रे। छिट्टै उम्रे, केले गर्दा? गहिरो माटो नभएकोले। 6 मा लेखेको छ, तर जब घाम लाग्यो ती ओइलाइहाले र जरा नभएकोले ती सुकिहाले। विशेष गरी हाम्रो जीवनमा, म तपाईँलाई हाम्रो जीवनमा केही कुराहरू छन् जसको कारणले गर्दा हामी प्रभुको करिबमा जाँदैनौँ। बाधा भन्नाले चाहिँ हामी देख्न त चाहन्छौँ तर छेकिदिइबस्छ त्यसले। जसरी मैले एउटा पहाडदेखि अर्को पहाडलाई देख्नुपर्छ भने त्यो पहाड त्यहाँ छैन भने मात्रै म देख्छु, या त त्यसमाथि जानु पर्यो है, हामीले त्यसलाई हटाउनु पर्यो। कुनै सामान एउटा वस्तुदेखि अर्को वस्तुलाई मैले देख्नुपर्छ भने त्यो वस्तु, पहिलो वस्तु जब हटाउँछु तब मात्र त्यस पश्चातको वस्तुलाई म देख्न सक्छु। बाधा भनेको त्यो हो, barriers of intimacy to God. पहिलो कुरा चाहिँ हामीलाई परमेश्वरमा घनिष्ठता हुन नदिने कुराहरू के हुन् भन्दा चाहिँ हाम्रो अल्पज्ञात। यो वचनले के सिकाउँछ भने सुपरफिसियालिटी भन्छ अङ्ग्रेजीमा, या त नेपालीमा अल्पज्ञात भन्छ, हिन्दीमा यसलाई सतहीता पनि भनिने गर्छ। यो अल्पज्ञात भन्ने कुरा चाहिँ हामी सबै जानेको छौँ। मण्डलीमा हामी यस्तै हुन्छौँ कोही बेला। मण्डलीमा धेरैपल्ट हाम्रो लिडरसिपमा, इभन हामी अगुवाहरू पनि मैले जानेको, मैले नजानेको चाहिँ केही पनि छैन, मैले सबै जानेको छु, म सबै कुरा जान्दछु, जानेको भए टोपल्छौँ पनि। तर हामी परमप्रभुमा गहिरो जरा हालेका हुँदैनौँ। धेरैपल्ट यहाँ देख्छौँ कि यो बिउ छर्नेले त बराबर बिउ फ्याँकेको, ढुङ्गेनी माटो पनि पर्यो, काँडाघारीमा पनि पर्यो, सही भूमिमा पनि पर्यो है, अनि बाटोमा पनि पर्यो। तर यहाँ देख्छौँ यो चाहिँ ढुङ्गेनीमा, चट्टानमा। अनि के हुन्छ भने धेरैपल्ट हामीले यो बिउलाई हेऱ्यौँ भने यसको जरा उँधो जान सक्दैन, किन माथि माथि माटोमा उसको फैलिन्छ फैलिन्छ, घाम लागेपछि सुकिदिन्छ। हामी पनि कोही बेला त्यस्तै हुन्छौँ। हाम्रो विश्वासमा हामी जब कमजोर बन्छौँ, हामी हाम्रो अल्पज्ञातको कारणले गर्दा हामी आफ्नो जीवनमा परमप्रभुलाई देख्ने सट्टामा हामी एउटा बाधाको चट्टान ल्याएर चाहिँ राख्छौँ अनि परमेश्वरलाई देखिरहेका हुँदैनौँ। यो अल्पज्ञात चाहिँ सम्झ्यौँ कि एउटा बाधाको चट्टान समान हो। विश्वासीहरूले जब तपाईँमा अल्पज्ञात हुन्छ, तपाईँ सबै कुरा जान्दछु भनेर भन्न थाल्नुहुन्छ, त्यो जस्तो कमजोर, त्यो जस्तो डेन्जर या त्यो जस्तो खतरा चाहिँ हाम्रो जीवनमा के तपाईँ र मेरो अल्पज्ञातले गर्दा चाहिँ हामी परमप्रभुको करिबीमा जान सकिरहेका हुँदैनौँ। तपाईँ र म सबै जान्ने हुन्छौँ, जब सबै कुरा काटी टोपल्छौँ, कसैले बोल्दै गर्दा पनि अँ हो त भन्छौँ। धेरैपल्ट, धेरै धेरैपल्ट यो अल्पज्ञानको कारणले गर्दा तपाईँ र मलाई परमप्रभुको घनिष्ठतामा जान दिँदैन। दिनदिनै हामी कमजोर बन्दै जान्छौँ अनि भन्न थाल्छौँ, के भयो, यो क्रिस्चियन जीवन के हो? अनि आफै नेपालीमा भन्छ नि, नाच्न जान्दैन आँगन टेढो। धेरैपल्ट हामी यस्तो हुन्छौँ, नाच्न जान्दैनौँ अनि आँगन टेढो।
नाच्नै जानेको छैन, परमेश्वरको वचन अनुसार जीवन नै जिउँदैनौँ, अनि परमप्रभुलाई र विश्वासीलाई दोष, विश्वासलाई दोष, विश्वासप्रति औँला उठाइहिँड्छौँ। त्यसले गर्दा यदि तपाईँ र मेरो जीवनमा अल्पज्ञान छ, कमजोर बन्दैछौँ यी कुराहरूले भने परमप्रभुको वचनले हामीलाई सिकाउँदछ। परमेश्वरको वचनमा हामी हेर्नुपर्छ कि विशेष गरी बाइबल धर्मशास्त्रको रोमीको पुस्तकमा तपाईँले गएर पढ्नुभयो भने परमेश्वरले तपाईँ र मलाई के उत्तर दिनुहुन्छ यी कुरामा त? के गर्नु? 11:33, रोमीको पुस्तक 11:33 मा लेखेको छ, आहा, परमेश्वरको वैभव र बुद्धि र ज्ञान कति गहिरो, उहाँको इन्साफहरू कति अगम र उहाँको मार्ग बुझ्न नसकिने। यसको अर्थ चाहिँ परमेश्वरको वचनको गहिराई तपाईँ र मैले बुझेर कहिले पनि बुझ्दैनौँ। जति पढ्यो त्यति हामी खारिँदै जान्छौँ, जति परमेश्वरको वचन पढ्यो त्यति चकिलो बन्दै जान्छौँ, जब परमेश्वरको वचन पढ्छौँ त्यति मजबुत बन्छौँ। त्यसले गर्दा परमप्रभुको वचनको, परमेश्वरको वचनले तपाईँ र मलाई जब हाम्रोमा अल्पज्ञान हुन्छ, परमप्रभुको वचनले भन्छ गहिराइमा जाऊ। हालेलुया, गहिराइमा जाऊ है। रोमी 11:33 त्यही भन्छ, गहिराइमा जाऊ। तपाईँ र म परमप्रभुको वचनको गहिराइमा कतिको गएको छौँ, कतिको गएको छौँ? यी कुरालाई तपाईँ र मैले जाँच गर्नुपर्छ। तपाईँ र मैले आफैलाई मूल्याङ्कन गरौँ, तपाईँ र म परमप्रभुको वचनमा कतिको गहिराइ छौँ। मित्रहरू, हामी अगाडि बढ्दै जानेछौँ। दोस्रो कुरा, तपाईँ र मलाई परमप्रभुको घनिष्ठतामा जान नदिने बाधा चाहिँ त्यो हो, परमेश्वरलाई प्राथमिकता दिन चुक्ने कुराहरू। धेरैपल्ट हामी परमेश्वरलाई भन्दा बेसी संसारका कुरालाई प्राथमिकता दिइरहेका हुन्छौँ, परमप्रभुको वचनप्रति प्राथमिकता दिँदैनौँ। हाम्रो अहिले त दुनियाँमा यी मोबाइल अरे, आइफोन अरे, आइप्याड अरे, कम्प्युटर अरे, के अरे, विभिन्न प्रकारका डिभाइस आएका छन्। फेसबुक अरे, वाट्सएप अरे, मेसेन्जर अरे, विच्याट अरे, अन्य अन्य प्रकार विभिन्न प्रकारका कुराहरू आएका छन्। यी कुराहरू खराब होइनन्, जसलाई तपाईँ र मैले सठिक प्रकारले प्रयोग गर्छौँ। तर यिनै कुरालाई चाहिँ हामीले गलत प्रकारले प्रयोग गर्न थाल्यौँ, यसमै मात्र ध्यान दिन्छौँ, परमेश्वरको वचनभन्दा बेसी यसलाई मूल्यवान ठान्छौँ भने हामी परमेश्वरलाई भन्दा बढी ती कुरालाई प्राथमिकता दिएका हुन्छौँ। अनि we failure to prioritize towards the word of God है। त्यसले गर्दा चाहिँ हामी परमप्रभुको वचनमा हामीले प्राथमिकता दिइरहेका हुँदैनौँ। यो कुरालाई हामीले जान्नुपर्छ। त्यसै कारणले प्रभुले लुकाको पुस्तक 6:46 भन्नुभएछ, यदि तिमीहरूले मलाई या त मैले भनेका आज्ञाहरू पालन गर्दैनौ भने मलाई प्रभु प्रभु किन भन्छौ? मलाई प्रभु प्रभु भनेर के फाइदा छ? धेरैपल्ट हामी प्रभु है, एउटा थेगो नै भएको छ, प्रभु भन्ने गर्छौँ, धेरैपल्ट प्रभुको नाम जप्छौँ, तर हामीले उहाँलाई प्राथमिकता दिन चुकिरहेका छौँ भने हामीले प्रभु प्रभु किन भन्छौँ? बाइबलले त्यही नै भन्छ है। धेरैपल्ट हामी इसाई भनाउँदाहरू, विश्वासी भनाउँदाहरू वचन पढ्छु भन्छौँ, तर परमेश्वरलाई प्राथमिकता दिन धेरै कमी हुन्छौँ। इभन आफ्नै जीवनमा म धेरैपल्ट मूल्याङ्कन गर्छु, आहा, यो कुराले त मलाई प्रभुको वचन पढ्नदेखि रोकिरहेको छ। अघि मै पनि आफै अहिलेको टेक्नोलोजीमा लागेको हुन्छु, तर त्यो कुरालाई चाहिँ तपाईँ र मैले जान्नुपर्छ कि मेरो कन्सियन्सले मलाई बताउन सक्नुपर्छ कि मैले यो थाहा गर्नुपर्छ, यी कुरामा चाहिँ म धेरै छु अहिले, र म अब के गर्नुपर्छ, म परमप्रभुको वचनमा पनि हुनुपर्छ। अनि यस्तो तपाईँ र मैले परमेश्वरको वचनलाई प्राथमिकता दिन चुकिरहेका छौँ र यी चाहिँ बाधाका कारण भएको छ हाम्रो मण्डलीमा, हाम्रा सेवकाईमा, हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो पारिवारिक जीवनमा भने तपाईँ र मैले चाहिँ वचनले के भन्छ त, परमेश्वरको वचनले के सिकाउँछ हामी हेर्नेछौँ। परमप्रभुको वचनले हामीलाई के सिकाउँछ त्यो कुरालाई हामी हेरौँ। हामी बाइबल धर्मशास्त्रलाई गएर फिलिपीको पुस्तकलाई, सरी माफ गर्नुहोस्, भजन संहिताको पुस्तकलाई 41को, भजन संहिता 41को 1 र 2 तपाईँ र मैले धेरै जानेको वचन हो। यो वचन चाहिँ हामी गाना पनि गाउँछौँ। परमेश्वरको वचनबाट हामी As the deer panteth for the water, so my soul है thirst for you. हामी तपाईँ र मेरो प्राण चाहिँ तपाईँको निम्ति तृषित भएको छ। या त त्यो धन्य हो जसले भजन कि यदि हामीमा सतीता या त अल्पज्ञान छ भने चाहिँ हामी परमप्रभुको वचनमा गहिराइमा जाने कुरा आउँछ। अनि दोस्रो कुरा चाहिँ हामीले हेऱ्यौँ भने धेरैपल्ट हामी परमेश्वरको वचनलाई भन्दा अरू कुराहरूमा प्राथमिकता दिइरहेका हुन्छौँ। यदि हामीले अरू अरू कुरामा बाइबल धर्मशास्त्रले हामीलाई भन्छ, लुकाको पुस्तक 6:46 प्रभुले भन्नुहुन्छ, यदि मैले भनेका कुरा तिमीहरूले मान्दैनौ भने मलाई प्रभु प्रभु किन भन्छौ तिमीले? तिमीहरूले किन मलाई प्रभु प्रभु भन्छौ जब मैले भनेको कुरा मान्दैनौ?
धेरैपल्ट हाम्रो जीवनमा हामीलाई साह्रो गाह्रो पर्दा मात्र प्रभु भन्ने हामी शब्द निकाल्छौँ। हामीलाई जब सुख चैनको जीवन हुन्छ, सुविधाको जीवन हुन्छ, असल जीवन जिउन थाल्छौँ, परमेश्वरले आशिष थपिदिनुहुन्छ, तब हामी परमप्रभुलाई भुल्छौँ अनि सबै कुरामा संसारका कुरामा लागिबस्छौँ। यी दिनहरूमा हामी देख्छौँ विभिन्न प्रकारका संसारमा ग्याजेट्सहरू निस्केका छन्, जसरी ल्यापटप भयो, कम्प्युटरको जमाना, कम्प्युटर साइन्सको जमाना यो है। हाम्रो हातमा यो सेलफोन छ अनि यो सेलफोनलाई हामी हेऱ्यौँ भने यो सेलफोन तपाईँ र मेरो सही कामको लागि प्रयोगको लागि मात्रै यो हो। त्यसले गर्दा यसमा पनि परमप्रभुको वचन छ। तपाईँ र मैले संसारका कुराहरूलाई प्राथमिकता दिनुपर्छ जब त्यसलाई काममा लगाइन्छ। तर त्योभन्दा परमप्रभुको वचनभन्दा बढी, चाहिँदोभन्दा बढी ती कुराहरूमा हामीले ध्यान दियौँ, हाम्रो जीवन सबै त्यसमै, हाम्रो समय त्यसमै, हाम्रो नचाहिँदो कुरामा व्यर्थमा त्यसमै, विच्याट अरे, अहिले त फेसबुक अरे, वाट्सएप अरे, मेसेन्जर अरे इत्यादि इत्यादि कुरा विभिन्न प्रकारका कुरा आएका छन् अनि तिनै कुराहरूमा मात्रै हामी लागू पर्छौँ भने हामीले परमप्रभुको वचनलाई प्राथमिकता दिइरहेका हुँदैनौँ। ती कुरालाई ठिकका कामको निम्ति प्रयोग गर्न सकिन्छ, तर चाहिँदो भन्दा बढी नचाहिँदो समय चाहिँ बेकारमा तिनीहरूलाई त्यही कुरामा मात्र हामी लागिबस्ने जरुरत हुँदैन। जब त्यस्तो हुन्छ परमेश्वरले हामीलाई भन्नुहुन्छ परमेश्वरको वचनमा के गहिराइमा जाऊ। जसरी एउटा मुरुली मृग पानीको निम्ति तृषित बन्दछ, त्यसरी नै मेरो प्राण परमप्रभुको निम्ति, मेरो आत्मा पनि परमप्रभुको निम्ति तिर्साउँदछ है। परमप्रभुको वचनले कति हामीलाई छर्लङ्गै बनाएछ, कसरी छर्लङ्गै बनाएछ। त्यसले गर्दा यदि हामी परमप्रभुलाई प्राथमिकता दिन चुकिरहेका छौँ भने परमप्रभुको वचनले तपाईँलाई मलाई भन्दछ कि तपाईँ र म परमेश्वरको निम्ति तृषित बन्नुपर्छ। परमेश्वरको निम्ति तृषित हुनु आवश्यक छ। परमप्रभुमा जति तृषित हुन्छौँ त्यति हामी तृप्त हुन्छौँ, जति तृषित हुन्छौँ त्यति हामी पिउन सक्छौँ, जति तृषित हुन्छौँ परमप्रभुले हामीलाई भर्दै लानुहुन्छ। तेस्रो कुरा हामी अघि बढ्दै जानेछौँ। तेस्रो कुरा चाहिँ के हो भने हामीले धेरैपल्ट वचन पढ्छौँ। बाइबल धर्मशास्त्रमा दोस्रो तिमोथीको 3:7 खोलेर हामी हेऱ्यौँ भने पाउँछौँ। तिमोथीको पुस्तकमा हामी गएर हेऱ्यौँ भने दोस्रो तिमोथीको पुस्तक 3:7 तपाईँले खोलेर हेर्नुभयो भने 3:7 हामी पढ्दै जानेछौँ। यसरी लेखिएको छ कि जुन तिमीहरू यस्तो लेख्छ, सिक्न त सधैँ सिक्छौ तर त्यसको ज्ञानमा कहिले आउन सक्दैनौ। हामी यहाँ बाइबलले यसो भन्छ, धेरैपल्ट हामी परमप्रभुको वचन सिक्छौँ तर सिक्न चाहिँ सिक्ने, तर त्यसको ज्ञानमा, तर सत्यको ज्ञान, त्यहाँ सत्यताको ज्ञानमा चाहिँ हामी आउन सक्दैनौँ। यसको अर्थ चाहिँ हामी परमेश्वरको वचनलाई खबर कागज जस्तो मात्र लिइरहेका हुन्छौँ। इङ्ग्लिसमा यसरी पनि भन्न सकिन्छ यसलाई, इन्फर्मेसन इन्स्टेड अफ इन्टिमेसी। परमप्रभुको घनिष्ठता भन्दा बेसी चाहिँ त्यसलाई जानकारी मात्र लिने। प्रभुको वचनको जानकारीले तपाईँ र मेरो जीवन बदलिँदैन मित्रहरू। परमप्रभुको वचनलाई जबसम्म तपाईँ र मेरो जीवनमा तपाईँ र मैले एप्लाई गर्दैनौँ, त्यसलाई हामी लागू गर्दैनौँ, त्यसलाई हामी लगाउँदैनौँ, त्यसलाई भनौँ मूल्याङ्कनमा ल्याउँदैनौँ, तबसम्म तपाईँ र मेरो जीवन जस्ताको तस्तै रहन्छ। अघि हामीले वचन पढेर इन्फर्मेसन लिने मात्र होइन, वचन पढेर धेरैले इन्फर्मेसन जानेको नि, ए मैले पुरै पढेको बाइबल पहिले स्कुल कलेज पढ्दा पढेको, यस्ता यस्ता कुरा धेरैले भन्ने गर्छन्। तर यो गल्ती हो। आज तपाईँ र मैले परमप्रभुको घनिष्ठतामा नजाने कुरा, या त हामी के देख्छौँ भने रङ फोकस, गल्ती दृष्टिकोण, गल्ती दृष्टिकोण, ए जानेकै छ नि। हगि सत्यको वचन पढ्ने, सिक्न त सधैँ सिक्ने, तर त्यसको सत्यतालाई चाहिँ कहिले पनि आउनै नदिने, हुनै नदिने, बढ्नै नदिने, बिरुवा रोप्ने तर टुसै उम्रिन नदिने, त्यस्तै हो त्यो फाँडेको फाँडेको। त्यसले गर्दा हाम्रो जीवनमा तपाईँ र मेरो दृष्टिकोणमा कोही कोही बेला हामीले रङ फोकसहरू, रङ फोकस, गल्ती सोचहरू, गल्ती विचारहरू, अघि गल्ती दृष्टिकोणहरू, यी कुराले पनि प्रभुको वचनको गहिराइमा हामीलाई जानु दिँदैन। र यो सन्दर्भमा परमेश्वरले हामीलाई जब हामी यस्तो प्रकारको अवस्थामा हुन्छौँ, यस्तो प्रकारको जीवन जिइरहेका हुन्छौँ, यसरी जीवन चलाइरहेका हुन्छौँ भने चाहिँ परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। पहिलो कोरिन्थी 9 अध्यायमा गएर हामीले खोलेर हेऱ्यौँ भने पहिलो कोरिन्थी 9:27 यसरी लेखिएको छ, तर म आफ्नो शरीरलाई कठोरता साथ सदाउँदछु र यसलाई वशमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। मित्रहरू, यहाँ राम्रोसँग ध्यान दिनुहोस्। तपाईँ र मैले हाम्रो शरीरलाई चाहिँ परमेश्वरको वचनले सदाउने कुराहरू, या त त्यसलाई चाहिँ डिसिप्लिनमा लगाउने कुराहरू, या त बसमा लगाउने कुराहरू। यदि परमप्रभुको वचनले तपाईँ र मलाई बसमा लाउँदैन भने हाम्रो विचारहरू चाहिँ गल्ती दृष्टिकोणमा जान थाल्छन्, गल्ती विचारहरू हुन थाल्छ। हामी हरेक किसिमका नचाहिँदा कुराहरूमा, बकवास कुराहरूमा, नराम्रा शब्दहरू बोल्न थाल्छौँ, नराम्रो खानपिन खान थाल्छौँ, नराम्रो बाटोमा हिँड्न थाल्छौँ, अनि हाम्रो विचार नै बदलिँदछ।
तर हामी यहाँ देख्छौँ, परमेश्वरको वचनले पहिलो कोरिन्थी 9:27 ले तपाईँ र मलाई छर्लङ्गै बताइदिएको छ। आज यहाँ हामी देख्छौँ, यसरी बताइएको छ यहाँ कि तर म आफ्नो शरीरलाई कठोर साथ सदाउँछु। सदाउँछु भन्नाले तपाईँ र मैले अनुशासित हुनु, अनुशासनमा राख्नु, हामी तपाईँ र मैले यसलाई ट्रेन गर्नु, प्रभुको वचनले यसलाई एकदमै कायल बनाउनु, या त हामी त्यसको अधीनतामा राख्नु। एउटा परिवारमा नानीहरूलाई बाबा आमाको अधीनतामा जब बस्दैनन् तब त्यो नानीहरू छाडा हुन्छन्। एउटा श्रीमती श्रीमानको अधीनतामा बस्दैन, त्यो श्रीमती छाडा स्त्री हुन्छ। एउटा श्रीमान आफ्नो श्रीमतीको या त परमेश्वरको वचनमा बस्दैन, अधीनतामा बस्दैन। एउटा परिवार कुनै पनि एक आपसको अधीनतामा बस्दैन नि, त्यो छाडा परिवार हामी देख्न सक्छौँ। समुदाय पनि त्यस्तै हो। अगुवाहरूको अधीनतामा नबस्ने समुदाय पनि त्यस्तै हुन्छ। अगुवाहरूको अधीनतामा नबस्ने देश पनि त्यस्तै हुन्छ। सबै कुरालाई परमेश्वरले अगुवा नियुक्त गर्नुभएको छ। अनि आज तपाईँ र म विश्वास गर्ने व्यक्तिहरूलाई, परमेश्वरको वचनलाई मान्ने मानिसहरूलाई चाहिँ हाम्रो शरीरलाई पनि परमेश्वरको वचनले तपाईँ र मैले या त हामी we have to practice spiritual discipline. It is very important. It is important to practice spiritual discipline. Many a time we learn, हामी त्यसलाई पढ्छौँ तर त्यो अभ्यासमा ल्याउँदैनौँ, अनि त्यसले चाहिँ परमप्रभुको करिबीमा हामी जान सकिरहेका हुँदैनौँ। That won't help us to have intimate relationship to our Master and Savior. We need to practice spiritual discipline. We have to discipline ourselves by the word of God. And it helps to overcome our circumstances in our lives. We are so grateful that we have a loving God. हामी उहाँ यति राम्रो परमेश्वर हुनुहुन्छ, यति महान परमप्रभु हुनुहुन्छ जसले हामीलाई यो आशिष दिनुभएछ है। त्यसले गर्दा हामी बाइबललाई आज जानकारीको रूपमा नलिउँ, जानकारीको रूपमा नलिउँ, यसलाई एउटा परमेश्वरको घनिष्ठतामा जाने परमप्रभुको वचनको रूपमा हामीले लिनुपर्दछ। चौथो कुरालाई या त अन्तिम कुरालाई हामीले हेऱ्यौँ भने हामीले के पाउँछौँ भने तपाईँ र मेरो जीवनमा परमप्रभुको घनिष्ठता हुन नदिने कुराहरू चाहिँ धेरैपल्ट हामीले याद गर्नुपर्छ। त्यो चाहिँ अङ्गीकार नगरिएका पापहरू। तपाईँ र मेरो विगत दिनमा भएका गल्तीले गर्दा परमप्रभुको घनिष्ठतामा जान दिइरहेको हुँदैन। तपाईँले हुनसक्छ अविवाहित जीवनमा गर्नुभएका इमोरल या त अनैतिक सम्बन्धका कुराहरू, शारीरिक प्रलोभनमा परेर तपाईँले गर्नुभएका कार्यहरूले, या त तपाईँले कुनै पनि लोभले गर्दा कसैबाट केही चोर्नुभएका कुराहरू, या त तपाईँले कसैलाई नराम्रो शब्दले हर्ट गर्नुभएका कुराहरू, यस्ता कुराहरूले पनि परमप्रभुको घनिष्ठतामा जान दिँदैन। तपाईँ र मलाई यशैयाको पुस्तकलाई हेऱ्यौँ भने त्यसलाई नेपाली अङ्ग्रेजीमा भनिन्छ अनकन्फेस सिन या त अङ्गीकार नगरेको पाप। अङ्गीकार नगरेको पापले गर्दा पनि तपाईँ र मलाई परमप्रभुको नजदिकमा जान दिँदैन। हामी बाइबललाई खोलेर हेर्छौँ। बाइबल धर्मशास्त्रले यशैयाको पुस्तकमा के लेखेको रहेछ त? यशैया 59मा, 59 भनेको चाहिँ 59मा, 59को 1 and 2 या त 1 र 2, 59को 1 र 2लाई हामी पढेर हेर्नेछौँ। निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बहिरो या त बाक्लो भएको छ। तर तिमीहरूका, यहाँ सुन्नुहोस् है राम्रो गरी, राम्रो ध्यान दिनुहोस् तपाईँहरू यहाँ, यो वचनले के भन्दछ तपाईँले राम्रो सुन्नुहोस् यसमा। तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्नो परमेश्वरबाट अलग गरेका छन्। याद गर्नुहोस्, तिमीहरूको अधर्मले भनेपछि यहाँ अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। यो कति राम्रो कुरा छ। आज तपाईँ र मेरो परमेश्वरलाई चिने पश्चातको जीवन कस्तो छ त्यसलाई हामीले मूल्याङ्कन गर्नु छ। के तपाईँ र मैले प्रभुलाई चिनेको दिन हाम्रो सबै पापलाई भुलेर हाम्रो पापलाई परमेश्वरलाई दिएर, या त हामी जब प्रभुमा आयौँ, हामी अबदेखि म तपाईँको भएको छु, हामीले जब प्रभुलाई ग्रहण गर्छौँ हामी भन्ने गर्छौँ, सबै कुरा हाम्रा अगुवाजनहरूले भन्न लगाउँछन्, हामी भन्छौँ। तर साँच्चै नै तपाईँ र मैले ती पापलाई त्यति बेला सठिक प्रकारले अङ्गीकार गरेका छैनौँ। धेरैपल्ट मित्रहरू, धेरैपल्ट हामी हाम्रो ओठले र जिब्रोले केवल परमेश्वरलाई हामीले अङ्गीकार गरी पठाउँछौँ, तर हृदयबाट गरिरहेका हुँदैनौँ। हाम्रो हृदयबाट उहाँलाई जब पश्चाताप गरिकन परमेश्वरलाई माफ माग्छौँ, क्षमा माग्छौँ, उहाँ विश्वासयोग्य हुनुहुन्छ हाम्रो पापलाई क्षमा दिन। अनि धेरैपल्ट हामीले अङ्गीकार नगरिएका पापको कारणले गर्दा हाम्रो जीवनमा परमेश्वरसँगको घनिष्ठता, परमप्रभुको नजदिकता, परमेश्वरको करिबी जाने एउटा बाधा भइरहेको हुन्छ। त्यो चाहिँ केले गर्दा? पहिलो चौथो कुरा चाहिँ त्यो चाहिँ हामीले अङ्गीकार नगरेको पाप। धेरैपल्ट हामी लुकाइबस्छौँ, कसैले केही भन्छ कि, कसैले केही भन्दैला कि, मलाई त शरम पो हुन्छ, मैले भने भने मलाई कसैले के भन्ला कि, यस्ता यस्ता कुराले गर्दाखेरि तपाईँ र मेरो जीवनमा आज ठुलो बाधा आइरहेको हुन्छ। मित्रहरू, आज परमेश्वरको कान चाहिँ तपाईँ र मेरा प्रार्थना नसुन्नको लागि बाक्ला छैनन्। परमप्रभुको कान तपाईँ र मेरो रोदन, तपाईँ र मेरो प्रार्थना, तपाईँ र मेरो आवाजलाई सुन्न जहिले तहिले तत्पर हुनुहुन्छ। उहाँ जहिले पनि तत्पर हुनुहुन्छ, खुल्ला छन् उहाँका कानहरू। त्यसले गर्दा हाम्रो परमप्रभुलाई हामीले हाम्रो अङ्गीकार नगरेका पापहरूलाई भन्न सक्नुपर्छ। परमेश्वरको अघि गएर तपाईँले छोडिदिनुहोस्, मानिसको अगाडि भन्न सक्नु भएन भने परमप्रभुलाई भन्नुहोस्, परमेश्वरलाई अङ्गीकार गर्नुहोस्। त्यस दिनदेखि तपाईँले जाँच गर्नुहोस्, तपाईँको जीवन बदलिँदैछ भने परमेश्वरको वचनले तपाईँलाई बदलाउनुहुन्छ। जब पापलाई हामी अङ्गीकार गर्दैनौँ, हामीले गल्ती गरेको कुरालाई मानिलिँदैनौँ, भन्दैनौँ, त्यो कुरालाई जब हामी छोड्दैनौँ, तब परमेश्वरले हामी या त परमप्रभुको करिबी जानको निम्ति ती कुराहरू बाधा भइरहेका हुन्छौँ। जब जब तपाईँ परमेश्वरको करिबीमा जानुहुन्छ, त्यति बेला शैतानले तपाईँलाई भन्छ, अरे यार, तँ त यस्तो पाप गरेको छैनस् र, यस्तो पाप गरेको थिइनस् तैँले, त कसरी परमप्रभुमा जान सक्छस्? यस्ता यस्ता कुराहरू सम्झाइदिन्छ, पुराना कुरालाई दोहोऱ्याइदिन्छ, त्यो पुरानो घाउलाई कोट्याइदिन्छ शैतानले। अनि तपाईँ कहिले पनि परमेश्वरको करिबमा, नजदिकतामा, घनिष्ठतामा रहन सकिरहनु भएको हुँदैन। त्यसले गर्दा हामीले एउटा कुरालाई जान्नुपर्छ, परमेश्वरको घनिष्ठतामा जानुको निम्ति सबैभन्दा महत्त्व कुरा जो पहिले मैले तपाईँलाई भने, पहिलो कुरा थियो अल्पज्ञात। अल्पज्ञातदेखि तपाईँलाई मैले दोस्रोमा चाहिँ अल्पज्ञात जब हुन्छ, परमेश्वरको वचनको गहिराईमा, उहाँको गहिराईमा जानुपर्छ। दोस्रो कुरा हामीले हेऱ्यौँ कि हामी परमेश्वरलाई, परमेश्वरको वचनमा प्राथमिकता दिन चुकिरहेका हुन्छौँ, त्यतिलाई हामी परमप्रभुको लागि हामी तृषित बन्नुपर्छ। तेस्रो कुरा, हामी उहाँका वचन प्रति नभएर गल्ती दृष्टिकोण लिएर हिँडिरहेका हुन्छौँ। जब त्यो तेस्रो बाधा त्यस्तो छ भने हामीले आफै आफूलाई आत्मिक अनुशासनमा राख्नुपर्छ, हामीले अभ्यास गर्नुपर्छ भन्ने कुरा भन्दै थिएँ। त ती अरूहरूभन्दा धेरै गम्भीर सोच्नुपर्ने कुरा चाहिँ तपाईँ र मैले नमानेका या त अङ्गीकार नगरेका लुकेका पापहरू, ती कुराहरूले तपाईँले मेरो पारिवारिक सम्बन्धमा पनि हानि पुर्याइरहेको हुन्छ, आत्मिक सम्बन्ध परमप्रभुको घनिष्ठतामा जाने त्यसले हानि पुर्याइरहेको हुन्छ, हाम्रो शारीरिक सम्बन्धमा पनि त्यसले हानि पुर्याइरहेको हुन्छ, हाम्रो स्वास्थ्यमा पनि हामी जहिले तहिले बिरामी भइरहेको हुन्छौँ र त्यसलाई अङ्गीकार जबसम्म गर्दैनौँ। तर परमप्रभुले यस्तो जीवन हुँदा हुँदै पनि आज तपाईँ र म जिरहेका हुन्छौँ भने परमेश्वरले हामीलाई यसरी भन्नुहुन्छ। पहिलो यूहन्नाको पुस्तकलाई, पहिलो यूहन्नाको पत्री, सरी माफ गर्नुहोस्, पहिलो यूहन्नाको पहिलो पत्रीलाई हामी हेर्नेछौँ। पहिलो यूहन्नाको 1:9लाई जब तपाईँले हेर्नुहुन्छ, यस्तो लेखेको छ, यदि हामीले आफ्नो पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। हाम्रो परमेश्वर विश्वासयोग्य अनि धर्मी हुनुहुन्छ र उहाँलाई विश्वास गर्नेहरूलाई पनि उहाँले ती सबै पापहरू हरण गरिदिइसक्नुभएछ। पहिलो यूहन्ना 1:9ले यही नै भन्दछ कि तपाईँ र मेरो पापहरू उहाँले क्रुसमा टँगाइदिनु भएछ, उहाँ आफैले लिइसक्नुभएछ। अब केवल तपाईँ र मैले अङ्गीकार नगरेका पापहरू छन् भने तपाईँ र मैले अङ्गीकार गर्नुपर्छ। If we have unconfessed sins, we have to confess and repent. तपाईँ र मैले आज अङ्गीकार गर्नुपर्छ अनि पश्चाताप गर्नुपर्छ। बाइबलले यही भन्छ, उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। तपाईँलाई थाहा छ, यी कुराहरू हामी हेर्दैछौँ जसले चाहिँ परमप्रभुको करिबीमा जान, घनिष्ठतामा जान रोक्दछ। तर यहाँ आएर हेऱ्यौँ भने तपाईँ र मैले परमप्रभुको घनिष्ठतामा जब जान्छौँ हामी, है, what are the benefits of intimacy, या त परमप्रभुमा घनिष्ठतामा हुँदाखेरि हुने फाइदाहरू चाहिँ के हुन् भन्दाखेरि चाहिँ हामीले हेऱ्यौँ भने पहिलो कुरा चाहिँ परमेश्वरको निम्ति तपाईँ र म धेरै ठुल्ठुला सोचहरू राख्न सक्छौँ, परमप्रभुको निम्ति ठुला ठुला काम गर्न सक्छौँ। दोस्रो कुरा, परमेश्वरमा हामीले दानियलको पुस्तक 2:20देखि 23सम्म पढ्यौँ भने यो कुरालाई पाउँछौँ। परमेश्वरमा ठुलो ठुलो सोच, दानियलले उहाँलाई सताइएको थियो, उहाँ बन्धनमा थिए, उहाँ कैदीमा थिए, र पनि परमेश्वरले कहिले पनि उसलाई नजरअन्दाज गर्न दिनु भएन। है, दानियललाई विभिन्न प्रकारको षड्यन्त्र रचियो, तर पनि दानियललाई परमेश्वरले चलाइ नै बस्नुभयो। परमेश्वरको निम्ति ठुलो सोच दिनुभयो उहाँलाई। अनि हामी देख्छौँ, हामीले दानियल 11:32मा गएर जब हेर्छौँ है, यहाँ हामी देख्छौँ जब परमेश्वरमा विश्वास गर्छौँ, दानियलको पुस्तकलाई खोलेर हामी हेर्नेछौँ। दानियलको पुस्तक 11:32मा यसरी लेखेको छ, तपाईँलाई म छर्लङ्गै बताइदिनेछु। करारभङ्ग 11:32मा, करार भङ्ग गर्नेहरूलाई त्यसले झुटा प्रशंसा गरेर भ्रष्ट पार्नेछ, तर आफ्ना परमेश्वरलाई चिन्नेहरूले दृढता साथ त्यसको विरोध गर्नेछन्।
है, हामीले यहाँ पाउँदछौँ। विशेष गरी सरी 23मा, माफ गर्नुहोस्, 20देखि 2को 20देखि 23मा हामी हेर्नेछौँ। दानियल 2को 20देखि 23सम्म हामी पढ्नेछौँ। ओके, उहाँले गरिएका गहिरा र लुकेका कुराहरू प्रकट गर्नुहुन्छ। उहाँले अन्धकारमा के छ भनी जान्नुहुन्छ र ज्योतिले उहाँमा बास गर्छ। हामी यहाँ आएर 22 पदलाई हामीले त्यो देख्न सकौँ। विशेष गरी परमेश्वरले अङ्ग्रेजीमा हामीले हेऱ्यौँ भने चाहिँ यस्तो लेखिएको छ, "But the people that do know their God shall be strong and do exploits." यिनीहरूले चाहिँ एकदमै परमप्रभुमा भइकन उथल पुथल पार्नेछन्। यिनीहरूले परमेश्वरमा ठुलो शक्तिका कामहरू गर्नेछन् भनेर यहाँ हामी पाउँदछौँ। दानियललाई परमप्रभुले ठुलो सोच दिनुभयो। उहाँले परमेश्वरले एकदमै अङ्ग्रेजी भने God has given them great energy to exploit the things है। परमप्रभुमा हामी त्यो पाउन सक्छौँ। जसरी प्रेरितको पुस्तकमा हामी हेऱ्यौँ भने प्रेरितको 20 अध्यायमा गएर हेर्छौँ जब, या त 20को 24 र 5को 39मा हेर्छौँ, त्यहाँ चेलाहरूले नयाँ नियममा सतावट जब सुरु भयो, परमेश्वरमा उनीहरूले सारा सबै कुरालाई उथुल पुथुल पारिदिए प्रभुको आत्मामा भइकन। एउटै कुरा उनीहरूलाई थाहा थियो कि परमेश्वरको घनिष्ठतामा रहेथे र उनीहरूले सबै कुरा उथल पुथल पारिदिए। उनीहरूमा ठुलो सोच थियो। परमेश्वरले उनीहरूको प्रति ठुलो सोच लगाइदिनु भयो, किनकि उनीहरू परमप्रभुप्रति करिबी थिए। अघि अर्को कुरा हामीले हेऱ्यौँ भने ग्रेट बोल्डनेस फर गड, परमप्रभुमा ठुलो साहस परमप्रभुले दिनुहुन्छ। अनि अन्तिममा गएर हामी जब हेर्छौँ, परमप्रभुमा डर मान्ने, परमप्रभुको करिबमा रहने, परमप्रभुको नजदिकतामा रहने मानिसहरूलाई केवल ठुलो सोचाइ मात्र होइन, केवल ठुलो या त शक्ति मात्र होइन है, उहाँलाई केवल साहस ठुलो मात्र होइन, तर परमेश्वरले धेरै ठुलो सन्तुष्टि पनि लगाइदिनुहुन्छ। तपाईँ र म जो प्रभुमा विश्वास गर्छौँ, ती मानिसहरूलाई परमप्रभुबाट धेरै ठुला ठुला सन्तुष्ट हुन्छन्। ती मानिसहरूलाई कुनै गुणगान हुँदैन। यदि तपाईँ र म उहाँमा घनिष्ठतामा रहन्छौँ, कुनै किसिमको गुनगुन गनगान तपाईँ र मेरोमा आउँदैन। तपाईँ र म मर्मर गर्नु पर्दैन। तपाईँ र म कुरकुर गर्नु पर्दैन। तपाईँ र म कहिले पनि उहाँप्रति भनौँ मलाई के खाउँ के लाउँ भन्ने कुरा आउँदैन। तपाईँ र म जहिले पनि मेरो परमप्रभुले सबै गर्नुहुन्छ भन्ने प्रकारको सन्तुष्टिकरण तपाईँ र मैले पाएका हुन्छौँ। मित्रहरू, आज तपाईँ र म परमप्रभुमा करिबी हुनुको लागि या त घनिष्ठतामा रहनुको लागि चाहिँ हामीमा आत्मिक अनुशासनको आवश्यकता पर्दछ। परमेश्वरको सेवकाई, आराधना, प्रार्थना, बाइबल अध्ययन या त परमेश्वरको वचन पढ्ने कुरालाई हामीले जब गर्छौँ, तिनै कुराहरूले चाहिँ परमेश्वरको निकटमा लाने या त यिनै कुराहरू जसले चाहिँ परमेश्वरको घनिष्ठताको मार्गमा तपाईँ र मलाई डोराउँछ है। जब हामी परमप्रभुको सेवकाईलाई ध्यान दिन्छौँ, परमेश्वरको आराधनाप्रति ध्यान दिन्छौँ, परमेश्वरको प्रार्थना गर्छौँ, परमप्रभुको वचन र प्रार्थनामा लाग्छौँ अनि परमेश्वरको वचनलाई पढ्ने गर्छौँ, तिनै कुरा हुन् जसले चाहिँ परमप्रभुको करिबीको मार्गमा तपाईँ र मलाई लिएर चलाइरहन्छ, तपाईँ र मलाई परमप्रभुको घनिष्ठतामा लाँदछ है। तपाईँ र म अन्तिम वचन, भजन संहिताको 84 या त 84, Psalm 84, भजन सङ्ग्रह 84, Psalm number 84 2लाई तपाईँको अघि पढ्नेछु। यसरी लेखेको छ, अन्तमा म यो पढ्नेछु। हे सर्वशक्तिमान परमप्रभु, मेरा राजा अनि मेरा परमेश्वर, तपाईँका वेदीको नजिक भङ्गेरोले पनि बसेर पाउँछे अनि गौथलीले गोल बनाउँछे जहाँ आफ्ना बचेरालाई राख्छे। तपाईँको वासस्थानमा बस्ने धन्यका हुन्, तिनीहरू सदैव तपाईँको प्रशंसा गर्छन्। हालेलुया। जब हामी उहाँको करिबीमा जान्छौँ, परमेश्वरको निकटतामा जान्छौँ, सबै कुराको प्रबन्ध उहाँले गर्नुहुन्छ। जति उहाँको घनिष्ठतामा जानुहुन्छ, त्यति नै हामीलाई सन्तुष्टिजनक बनाउनुहुन्छ। अघि हामी परमप्रभुको गहिराइमा, प्रभुको वचनको गहिराइमा, प्रभुको निकटतामा, परमेश्वरको नजिकमा हामी जब मोशा र परमेश्वरको सम्बन्धलाई हेऱ्यौँ, येशू र परमेश्वरको सम्बन्धलाई हेऱ्यौँ, यी कुराले हामीलाई धेरै प्रोत्साहन मिल्दछ। मोशा परमप्रभुको नजिकमा जान्थे अनि परमप्रभु नजिक आउनुहुन्थ्यो। परमप्रभु र मोशाको एउटा मित्रताको सम्बन्ध जस्तै थियो। मित्र समान थिए उनीहरू, एउटा साथी समान। आज तपाईँले परमेश्वरलाई कस्तो प्रकारले राख्नुभएछ? परमप्रभुलाई केवल तपाईँलाई चाहिँदा पुकार्ने मात्र बनाउनु भएछ या त सदैव उहाँको घनिष्ठताको परमेश्वर बनाउनु भएछ? यी कुरा तपाईँले सोच्न थाल्नुहोस्। परमेश्वरले तपाईँलाई सदैव आशिष दिइरहेका हौँ। धन्यवाद दिन्छु तपाईँलाई। मलाई निश्चय पनि विश्वास लाग्छ यस वचनबाट सबैले आशिष पाउनुभयो या त पाउनुहुनेछ। Thank you so much. God bless you.